हालेलुया। अनि पहिलो नम्बर हामी परमेश्वरलाई खुसी कसले पार्न सक्छ भन्ने कुरा पहिलो नम्बर हामी हेर्न गइराखेको छौँ। पहिलो नम्बर दोस्रो राजा 12 अध्यायको 4-5, कसैले पढ्नुहोस् 4-5। दोस्रो राजा 12 अध्यायको, यानि कि 2 राजा 12 अध्यायको 4-5 यहाँ यसरी लेखेको छ, ध्यान दिएर सुन्नुहोस्। 2 राजा 12 अध्यायको 4-5 मा पढेर सुनाउँछु। तब योआसले पुजारीहरूलाई परमप्रभुको भवनमा सबै पवित्र भेटीको रूपमा ल्याएका रुपैयाँ अर्थात् हरेक मानिसलाई ल्याउन भनी तोकिए बमोजिमको चाँदी औ परमप्रभुको भवनमा कुनै पनि मानिसले आफ्नो राजी खुसीसँग ल्याएको चाँदी लिन अर्थात् भेटी लिन भनेर हुकुम गरे। तिनले हरेक पुजारीलाई खाँचो भएको ठाउँमा मर्मत गर्न भनी आफ्नो आफ्नो भण्डारबाट दिनु भनी हुकुम गरे। अब त्यसै गरी म तपाईँको बिचमा 11 र 12 पनि पढेर सुनाउँदैछु। औ तिनीहरूले हिसाब लगाएपछि परमप्रभुको भवनमा काम गर्नेहरूमाथि खटाएका मुख्य कामदारीलाई त्यो चाँदी दिन्थे र त्यसैबाट तिनले मन्दिरको निर्माणको काम गर्ने सिकर्मी, डकर्मी र ढुङ्गा काट्नेहरूलाई ज्याला दिन्थे। तिनीहरूले चाहिँ काठपात किन्न र मर्मतको निम्ति ढुङ्गा कटाउन र तिनमा लागेका सबै खर्चमा दिन्थे। त्यसै गरी 14 पदमा, तर ती चाँदी चाहिँ काम गर्नेहरूलाई ज्याला दिने र मर्मतको खर्चको निम्ति प्रयोग गरे। आजको टपिक यो छ, परमेश्वरलाई कसले खुसी पार्न सक्छ? वास्तविक कुरा तपाईँलाई थाहा छ, योआस भन्ने राजाले, यो व्यक्ति चाहिँ कहाँको राजा हुन्छ भन्नुहुन्छ भने यो व्यक्ति चाहिँ यरूशलेमको राजा हुन्छ, यहुदाको राजा योआस राजा। सुन्नुहोस् है, यो व्यक्तिले जब परमेश्वरको भवन निर्माण गर्ने काममा खर्च हाल्छ, भेटी प्रयोग गर्छ, भेटी दिँदछ, अनि उसले मर्मतको निम्ति भेटीहरू जम्मा गर्दछ, मण्डली निर्माण गर्नको निम्ति जम्मा गर्दछ, त्यहाँका सरसामान बाजागाजा इत्यादि गर्नको लागि चाहिँ त्यहाँनिर हुकुम गर्दछ एउटा यरूशलेमको राजा योआस। तब यो व्यक्तिले परमेश्वरलाई खुसी पार्ने काम गरेको थियो। र तपाईँलाई थाहा छ 12 अध्यायको 1 हेर्नुहुन्छ भने योआस राजा हुँदा 7 वर्षका थिए। यीशुको सातौं वर्षमा योआस राजा भए। तिनले यरूशलेममा 40 वर्षसम्म राज्य गरे। हेर्नुहोस् त, आज उसको परमेश्वर उसको कामप्रति खुसी हुनुहुन्थ्यो, त्यसकारणले उसले 40 वर्षसम्म राज्य गर्ने मौका पायो। तपाईँलाई थाहा छ, हाम्रो देशमा मात्रै नभएर विभिन्न राज्य, विभिन्न देशमा, विभिन्न राष्ट्रमा आज कुर्सी तानातान, यसपालिको राज्य गर्न पायो भने त्यो गद्दी उसले पाउँछ कि पाउँदैन, अर्को पछि अब नेक्स्ट इयरमा उसले चेयर पाउँछ कि पाउँदैन, त्यो कुर्सी पाउँछ कि पाउँदैन, यानि कि उसको पद भन्दै तानातान, कुर्सी तानातान, उनीहरूले डरसरी उनीहरूले राज्य गरिराखेका हामी हाम्रो देशमा पनि पाउँछौँ। र हाम्रो देशमा राजा शासनकाल पहिला त्यति बेला थियो, राजाको शासनकाल त्यति बेला थियो। तर जुन दिन हत्या हिंसा आयो त्यस बेला अब हाम्रो राजा छैन। यहाँ चाहिँ अब दल पार्टीहरूले चलाएको छन्, कतिवटा दलले चलाएका छन् यहाँ हाम्रो नेपाललाई। तर यहाँ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि योआस राजाले परमेश्वरलाई खुसी पार्ने काम गरेको थियो। त्यो चाहिँ के हो भन्नुहुन्छ भने परमेश्वरको भवन बनाउने, मण्डली भवन बनाउने काममा उसले लागि परेको थियो। उसले उठाएको भेटीहरू अरू व्यक्ति, उसका जनताहरूलाई पनि, उसका पुजारीहरूलाई पनि अराएर, अरू व्यक्तिलाई पनि अराएर मन्दिर, परमेश्वरको मन्दिर पुनर्निर्माण गर्नको निम्ति, मर्मतको निम्ति, सरसामानको निम्ति, जस्तो क्युब बाजा आज हाम्रोमा त्यति बेलाको समयमा त यस्तो क्युबहरू बाजागाजा त थिएन, तर पनि अहिलेको समयमा हाम्रो हेर्नुहोस् त राम्रो क्युब पनि छैन। के को कारणले भन्दाखेरि आज योआस राजाको पालामा हेर्नुहोस् त, त्यति बेला मण्डली निर्माणको लागि र सामान बाजागाजाको लागि चाहिँ सबै सरसामानको लागि पैसा भेटी जम्मा गर्थे।
त्यति बेला भवन पुनर्निर्माण गर्नको लागि र मर्मतको लागि खर्च जब गरे योआस राजाले, यी असल कुरामा परमेश्वरको भवन, परमेश्वरलाई खुसी पार्ने काम चाहिँ के थियो भन्दा परमेश्वरको भवन मर्मत, परमेश्वरको भवन निर्माण गर्नको लागि चाहिँ परमेश्वर खुसी हुनुहुन्थ्यो। त्यो काममा चाहिँ योआस राजालाई खडा गर्नुभयो र परमेश्वरले चाहिँ 40 वर्षसम्म यरूशलेममा राज्य गर्ने मौका दिनुभयो। कसलाई? योआस राजालाई। किन आज मान्छेहरू 40 वर्ष आयु पाउनु भनेको नि कठिनै छ अहिलेको युगमा। त्यति बेलाको समयमा 40 वर्षसम्म नहल्लिकन एउटै व्यक्तिले एउटै राज्यमा, एउटा देशमा राज्य गर्नु भनेको कठिनै थियो। तर पनि परमेश्वरलाई खुसी पार्ने काम उसले गरेको भएको कारणले गर्दाखेरि उसलाई 40 वर्षसम्म यरूशलेममा राज्य गर्ने मौका परमेश्वरले दिनु पनि भयो। आमेन। कुरा बुझ्दै हुनुहुन्छ नि? ओके, अब तेस्रो नम्बर म जाँदैछु। दुई इतिहास 24 अध्यायको 4देखि 16सम्म हो। यो चाहिँ बेस्ट वर्ड छ, म तपाईँलाई पढेर सुनाउँदैछु। एकदमै बेस्ट भन्दा पनि best, excellent word of God. परमेश्वरको अतिभन्दा अति राम्रो, स्वादिष्ट र अति उत्कृष्ट वचन अब आउँदैछ। दुई इतिहासको पुस्तक इङ्ग्लिसबाट Second Chronicle chapter 24 verse 4 to 16। र तपाईँहरूको बिचमा म फेरि पनि नेपालीबाट अर्थ लगाएँ। दुई राजा, दोस्रो इतिहास 24 अध्यायको 4देखि 16सम्म म पढेर सुनाउँदैछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। यसको केही समयपछि योआसले परमप्रभुको भवनको मर्मत गर्ने विचार गरे। यसकारण तिनले पुजारी र लेवीहरूलाई भेला गरेर भने, यहुदाका सहरहरूमा गएर सबै इजरायलीबाट परमप्रभुको भवनको पुनर्निर्माणको निम्ति वर्षेनी दिने तिरो जम्मा गर औ मर्मतको काम झट्टै गरिहाल। तर लेवीहरूले त्यो काम झट्टै गरेनन्। तब राजाले मुख्य पुजारी यहोयादालाई बोलाएर भने, किन साक्षीको पालको निम्ति परमप्रभुका दास मोशा र इजरायलको समुदायले लगाएको तिरो यहुदा र यरूशलेममा ल्याउन लेवीहरूबाट तपाईँले माग्नु भएको छैन? किनभने दुष्ट अतल्या र तिनीसँग लाग्नेहरूले परमप्रभुको भवनभित्र पसेर त्यहाँका सबै पवित्र थोकहरू बाल देवताहरूका पूजामा प्रयोग गरेका थिए। यसै कारण राजाले तिनीहरूलाई एउटा बकस बनाएर परमप्रभुको भवनको मूल ढोकाको बाहिर राख्ने हुकुम गरे। औ तिनले यहुदा र यरूशलेम भरि नै यस्तो घोषणा गरेका थिए कि परमेश्वरको दास मोशाले उजाड स्थानमा इजरायलमाथि लगाएको तिरो मानिसहरूले परमप्रभुकहाँ ल्याउनु पर्छ। औ सबै मूल ढोका, मूल कुल र मानिसहरूले खुसी साथ आफ्नो आफ्नो तिरो ल्याएर बकसमा नभोरुन्जेल त्यसमा हाले। लेवीहरूले राजाका अफिसरहरूकहाँ त्यो बकास ल्याउँदा तिनीहरूले त्यो राम्ररी भरिएको हेर्थे। तब राजाको सचिव र मुख्य पुजारीका अफिसर त्यो खाली गर्न आउँथे र त्यो बकास फेरि त्यसकै स्थानमा राखिदिन्थे। तिनीहरूले दिनहुँ त्यसै गर्थे। यसरी तिनीहरूले दिनहुँ धेरै रुपियाँ पैसा सञ्चय गरे, भनेको मतलब चाहिँ भेला गरे। 12मा राजा र यहोयादाले त्यो पैसा परमप्रभुको भवनमा काम गर्न लाउने मानिसहरूको जिम्मामा दिन्थे। तिनीहरूले चाहिँ मर्मत गर्न ज्यालामा ल्याएका डकर्मी र सिकर्मीहरूलाई औ भवनको पुनर्निर्माण गर्न फलाम र काँसाको काम गर्ने कारीगरहरूलाई दिन्थे। यो सिकर्मी डकर्मी भनेको मतलब चाहिँ, सिकर्मी भनेको चाहिँ यो काठ मिस्त्री, डकर्मी भनेको चाहिँ वाल लगाउने, बिल्डिङ बनाउनेलाई चाहिँ डकर्मी भनिन्छ है त। र त्यस्तोलाई चाहिँ के दिन्थे? त्यो भेटीबाट ज्याला दिन्थे भनेथे। यसरी कामदारीहरूले आफ्ना काम गर्न लागे र तिनीहरूकै हातमा यो नयाँ कामको उन्नति भयो। तिनीहरूले पहिलाकै नमुना अनुसार परमप्रभुको भवनको पुनर्निर्माण भनेको चाहिँ फेरि पनि पुनर्निर्माण भनेको चाहिँ फेरि रिइस्टाब्लिस भन्छ इङ्ग्लिसमा।
रिइस्टाब्लिस भनेको चाहिँ फेरि पनि नयाँ त्यही मण्डलीलाई फेरि नयाँ बनाउनु, पुनर्निर्माण, फेरि नयाँ बनाउनु, त्यसलाई भत्काएर नयाँ बनाउनु त्यही मण्डलीलाई, र पुनर्निर्माण गरेर त्यसलाई पक्का बनाए। 14मा तिनीहरूले यो काम सिद्ध्याएपछि उब्रेको पैसा, हेर्नुहोस् है, अब उब्रेको पैसा काम सिद्ध्याएर पनि सुन्नुहोस् है, अब त्यो मण्डलीको पैसा जति लाग्यो, लगनी लाग्यो, त्यो लागेको र लागेर उब्रेको पैसा अब के गरे त हेर्नुहोस् है, उब्रेको पैसा चाहिँ राजा र यहुदा कहाँ ल्याएर दिए। अब हेर्नुहोस् कति इमान्दारी, हेर्नुहोस् यी मान्छेहरू कति कति इमान्दारी, काम सकेर अब रहेको फाल्टो पैसा चाहिँ फेरि पनि त्यो यहुदालाई दिएका छन्। अब यहाँनिर मैले 14मा पढ्दै थिएँ, औ कसलाई ल्याएर दिए? यहुदालाई ल्याएर दिए। औ ती पैसाबाट परमप्रभुको भवनको निम्ति भाँडाहरू, हेर्नुहोस् है, अब भाँडाहरू बनाए, सेवाको काम र बलिदानको काम दुवैको निम्ति धुपरा र अरू सुन र चाँदीका भाँडाहरू यहुदा बाँचुन्जेल परमप्रभुको भवनमा होम बलि निरन्तर चढाउने गर्थे। यहुदा वृद्ध र दीर्घायु भएर 130 वर्षको उमेरमा मरे। 130 वर्षको उमेरमा किन मरे तपाईँलाई थाहा छ? यी यहुदा व्यक्ति साह्रै इमान्दारी व्यक्ति थिए। यो व्यक्ति एउटा कारीगर मध्येमा एउटा भयङ्कर राम्रो मान्छे, इमान्दारी मान्छे थियो, दायाँ बायाँ लप्पन छप्पन नगर्ने व्यक्ति थियो। त्यस कारणले परमेश्वरले पनि उसलाई दीर्घायु बनाउनु भयो, लामो आयु दिनुभयो। यदि हामी पनि लामो आयु चाहन्छौँ भने प्रिय मित्रहरू, हामीलाई परमेश्वरलाई खुसी पार्ने काम गर्नुपर्छ। परमेश्वरलाई खुसी पार्ने काम यही हो जसले परमेश्वरको भवन निर्माण गर्ने काममा लागिपर्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? परमेश्वरको भवन आफ्नो घर होइन, आफ्नो थोत्रे थाङ्ना सम्पत्ति होइन, आफ्नो गाडी घोडा, आफ्नो बस्ने जग्गा होइन, आफ्नो खाने लाउने कुरा होइन, आफ्नो घर जग्गा जमिन होइन, तर परमेश्वरको भवन निर्माण गर्ने काममा जसले ध्यान दिन्छ त्यो कुराप्रति परमेश्वर अति खुसी हुनुहुन्छ। परमेश्वरलाई कसले खुसी पार्न सक्छ भन्ने आजको वचन म तपाईँलाई भन्दैछु फेरि फेरि पनि। जसले परमेश्वरको भवन निर्माण गर्ने काममा लागि पर्छ, आफ्नो खानु होस्, नुहाउनु होस् नहोस्, नाङ्गो होस् भोको होस्, तर पनि परमेश्वरको भवन बनाउने काममा लागि पर्छ भने त्यस्तो व्यक्तिसँग परमेश्वर खुसी हुनुहुन्छ। त्यस्तो व्यक्तिलाई परमेश्वरले खुसी राख्न सक्छ। आज हेर्नुहोस् त, परमेश्वरलाई खुसी पार्ने काम यो यहुदाले गरेको कारणले गर्दा 130 वर्षसम्म यो मान्छे बाँचेको छ। हेर्नुहोस् त, बाँचेर मरे, दीर्घायु भएर, पुरा वृद्ध भएर, दीर्घायु भएर मरेको छन्, लामो आयु पाएर मरेका छन्। अब हेर्नुहोस् त, तिनको यहाँ प्रशंसा पनि आएको छ 16 पदमा, हेर्नुहोस् है त। तिनी दाउदका सहरमा राजाहरूकै चिहानमा गाडिए, किनभने तिनले इजरायलमा असल काम गरेर परमेश्वर र उहाँको भवनको सेवा गरेका थिए। हेर्नुहोस् त, परमेश्वरको भवनमा चाहिँ उसले असल सेवा गरेको थियो, असल कामहरू गरेको थियो, मण्डलीमा एउटा असल छाप छोडेर गएको थियो प्रियजनहरू यो यहुदाले। त्यस्तो व्यक्ति हामी पनि हुन सकौँ यो मण्डलीमा। आमेन। आफ्नो खाने खाने लाउने लाउने मात्रै होइन, आफ्नो घर बनाउने मात्रै होइन, तर परमेश्वरको घर बनाउने पनि सोचौँ प्रियजनहरू। संसारमा बाँचुन्जेलसम्म आफ्नो घर थोत्रे थाङ्ना मात्रै थुपार्ने होइन, तर परमेश्वरको लागि पनि सोचौँ। मेरो परमेश्वरको लागि मैले केही रकम दिन सकौँ, मैले भवन बनाउनुको लागि। तपाईँलाई मैले आज यो वचन किन प्रचार गरिरहेको छु थाहा छ तपाईँलाई? मलाई धेरै देश विदेशबाट फोन आउँदैछ। तपाईँको सारा मण्डली जति पनि छन् यो शरणार्थी क्याम्पका मान्छेहरू, जसै उनीहरू उठेर जान्छन्, त्यहाँ गइसकेपछि तपाईँले कबुल गर्न लाउनुहोस्, मण्डलीका विश्वासीलाई हरेकलाई भेटीको कबुल गर्न लाउनुहोस्, ताकि यहाँ नसके पनि उहाँ गएर $500 मात्रै एकजना एकजना परिवारले पठाइदिए भने तपाईँले एउटा परमेश्वरले बेस्टभन्दा बेस्ट, एउटा राम्रोभन्दा राम्रो बस्तीपट्टि तपाईँले मण्डली किनेर एउटा ठुलो भवन बनाउनुहोस् भनेर मलाई एकजना दास छोरा लाजस राईले उहाँले सहयोग पनि गरिराख्नुहुन्छ बेला मौकामा, अनि उहाँले भनिराख्नु भएको थियो तपाईँको मान्छेलाई त्यसरी भन्नुहोस् भनेर उहाँले मलाई भन्नुभयो। अनि मैले मान्छेलाई एकैचोटि मुखले भन्नु भएन, अनि मैले वचन निकालेर तपाईँहरूलाई भन्नु परेको छ। मैले वचनमा कहाँ लेखेको छ भनेर त देखाउनु पर्यो नि त। मैले दिनु भन्दाखेरि भरे खल्ती भर्नलाई जस्तो देखिएला, त्यही कारणले वचन मैले देखाउन सकेको। तपाईँहरूलाई वचन देखाउँदाखेरि त कमसेकम मेरो खल्ती भर्नलाई होइन भन्ने कुरो बुझिनु भयो होला भन्ने कुरो। हालेलुया। अनि यो राजाले असल काम गरेको थियो। यो यहुदाले आज यो यहुदा व्यक्तिले चाहिँ राम्रो काम गरेको कारणले गर्दाखेरि ऊ चाहिँ दाउदको सहरमा राजाकै चिहानमा गाडी। हेर्नुहोस् त, तपाईँ राजालाई गाडिएको ठाउँमा एकदम ठुलो ठुलो व्यक्ति जो चाहिँ अगमवक्ता मोशा, अब्राहम, ठुला ठुला मान्छे जो राजा महलमा बस्ने राजा मरेको गाडेको ठाउँमा तपाईँ पनि गाडिन चाहनुहुन्छ भन्दाखेरि चाहिँ हामीले असल काम गर्नु पर्यो मण्डलीमा। यदि हामी मर्दा पनि नभए शान्ति हुँदैन प्रियजनहरू। यदि हामीले असल सही छाप मण्डलीमा छोडेका छैनौँ भने, हामी असल एउटा सक्रिय सदस्य बनेका छैनौँ भने, भोलि गएर फ्या यसलाई त जहाँ गाड्दा नि हुन्छ भनेर भोलि गएर त्यसलाई कुकुर सरह तुल्याउन पनि सक्छ कुनै मण्डलीहरूले। त्यस कारणले हामी यो व्यक्तिले गर्न सकौँ, यो यहुदाले जस्तो हामीले सही छाप मण्डलीमा छाप छोडेर जाउँ, ताकि उसलाई चाहिँ राजालाई गाडेको ठाउँमा गाडिए उसलाई। हेर्नुहोस्, उसको लासले पनि राजा कमसेकम राजसँगै बस्नु नपाए पनि राजासँगै थियो, तर पनि ऊ मर्दा पनि राजासँगैलाई गाडिदियो, राजा भएकै ठाउँमा गाडिदियो। यो चाहिँ एउटा सौभाग्यको कुरो हो नि त। कति मान्छेलाई मान्छे मरेपछि कुकुर सरह फ्याँकिदिएको छ। प्रियजनहरू, एउटा लास गाडिनु पनि, एउटा असल ठाउँमा गाडिनु पनि, त्यो पनि हाम्रो एउटा भाग्यको कुरो हो। यदि असल ठाउँमा गाडिएन भने परमेश्वर पछि येशू ख्रीष्ट फेरि सेकेन्ड कमिङमा दोस्रो आगमनमा उहाँ आउनु हुँदाखेरि हामीलाई भेटाउनु भएन, चिहानमा भेटाउनु भएन भने सही हाम्रो लास हामीलाई कसरी बौरी उठाउनुहुन्छ भने? किनभने हामीले थेसलोनिकीको पुस्तकमा, पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायमा देख्छौँ कि चिहानमा हुनेहरू चाहिँ मरेका पहिले प्रभुमा मर्नेहरू चाहिँ पहिले बिउताउनेछन् भनेका छ। चिहानमा हुनेहरू चाहिँ पहिले उठाइनेछन् भनेको छ। प्रभुमा आउँदाखेरि चाहिँ प्रभुको राज्यमा आउनु हुँदाखेरि सबै मान्छे चाहिँ बिउताउनेछन् भनेको। अहिले कोही पनि स्वर्ग गएका छैनन्। हेर्नुहोस्, जति नै म यो धर्मी भन्ने व्यक्ति पनि कोही पनि स्वर्ग गएको छैन। अहिले कोही पनि गएको छैन बाइबलले भनेअनुसार। धेरैले स्वर्ग गयो भन्छन्, तर बाइबलले भनेअनुसार चाहिँ स्वर्ग गएको छैन कोही पनि। जब प्रभु येशू ख्रीष्टको ऱ्याप्चर आउँछ सेकेन्ड कमिङमा, त्यति बेला मात्रै हामी गइन्छौँ, बादलमा उठाइन्छौँ भनेको छ। तपाईँ हेर्नुहोस्, पहिलो थेसलोनिकीको 4 अध्यायमा गएर हेर्नुहोस्, 13 देखि तपाईँले 16-17 हेर्नुहोस्, तपाईँले एकै साथमा बादलमा उहाँलाई भेट्न जानेछौँ भनेको छ। त्यहाँ कसैले पनि उछिने छैन, मरेका पहिले मरेकाले पनि उछिने छैन भनेको छ। त्यस कारणले हामी सबैजनाले पर्खिराखेका छौँ। अहिले जिउँदा र मरेकाहरू पनि पर्खिराखेका छौँ परमेश्वरलाई राज्यमा जानको लागि। अहिले गइसकेको छैन। धेरै मान्छेले सिधै स्वर्ग गयो भन्छ, होइन, गलत हो यो। बाइबलले त्यो भनेको छैन। बाइबलले नभनेको कुराहरू हामीले भन्न मिल्दैन। हालेलुया। ओके, अब तपाईँहरूको बिचमा समय पनि धेरै लामो लामो गइसकेको छ, त्यस कारणले म धेरै लम्ब्याउन म चाहन्न। त्यसै गरी यो यहुदाले जस्तो परमेश्वरको भवन निर्माण गर्ने, परमेश्वरलाई खुसी पार्ने काम हामी गरौँ। त्यो चाहिँ परमेश्वरको भवन बनाउने काममा चाहिँ परमेश्वरलाई खुसी तुल्याइँदो रहेछ भन्ने कुरो हामी बुझ्दैछौँ। अझै पनि म तपाईँलाई सेकेन्ड कुरामा लाँदैछु। प्रस्थानको 36 3देखि 7सम्म, प्रस्थान 36 अध्यायको 3देखि 7सम्म म पढेर सुनाउँदैछु तपाईँहरूलाई। तपाईँहरूले बाइबल पढाइरहनु अप्ठ्यारो हुँदो रहेछ तपाईँहरूलाई, म आफै पढेर सुनाउँदैछु। इजरायलीहरूले पवित्र स्थानको सेवाको काम र निर्माण कार्यको निम्ति जे जे ल्याएका थिए ती सबै भेटी तिनीहरूले मोशाको हातबाट लिए। मानिसहरूले दिनहुँ बिहानै पछि स्वेच्छाहरूले अरू पनि भेटी ल्याउँथे। पवित्र स्थानको काम गर्ने र सबै निपुण मानिसहरू आफ्ना आफ्ना काम छोडेर मोशालाई सघाउन आए, अर्थात् छोडेर मोशा कहाँ आए। हेर्नुहोस् त, आज भवन बनाउने काममा त्यति बेला साथमा साथ सहयोगमा सहयोग गर्थे आर्थिक। त्यति बेला इजरायलीहरू अहिलेको भने त्यति बेला इजरायली भनेको अहिलेको विश्वासीहरू, अनि मोशालाई साथ दिनको लागि चाहिँ आफ्नो सारा काम छोडेर पनि मोशालाई चाहिँ सघाउन आउँथे, मोशालाई सघाउन साथ दिन आउँथे। अनि यो चाहिँ पवित्र स्थान भनेको मतलब मण्डली बनाउन, भवन बनाउनको लागि चाहिँ, परमेश्वरको भवन बनाउनको लागि चाहिँ यहाँ चाहिँ खर्च उठाइराखेको छ प्रियजनहरू। भेटीहरू उठाएर चाहिँ कसैले सुन, कसैले चाँदी, कसैले अङ्गुठो, कसैले के के ल्याएर पाउजु खोलेर हामी परमेश्वरको निम्ति यहाँ चढाएका छन्। तर हामी चाहिँ अहिले भेटी भवन बनाउन भन्दाखेरि हामी 5 रुपियाँ र 10 रुपियाँदेखि फाल्टो हाल्दैनौँ। तर यहाँका मान्छेले के गरेको थियो त्यति बेलाको इजरायली, त्यो मोसाको पालाको इजरायली विश्वासी, इजरायली भनेको विश्वासी, अहिलेको विश्वासी, ती विश्वासीहरूले के गरेको थियो जब मोसाले आज्ञा गरेपछि उनीहरूले सुन चाँदी गहनै खोलेर परमेश्वरको निम्ति यहाँ चढाएको छ। अनि त भनेको जस्तै भवन बनाउँथ्यो। आमेन। भवन बनिन्थ्यो पनि, जस्तो चाहे त्यस्तै बनिन्थ्यो प्रियजनहरू। सुनै सुनैले बनाउँछु भन्दा नि बनिन्थ्यो प्रियजनहरू, किनभने त्यति बेलाको मान्छेहरू एकदम एक्साइट थियो प्रभुको निम्ति दिनको लागि भनेपछि, दिन भनेपछि उनीहरूले ज्यान छोड्थे प्रियजनहरू। बरु आफू नखाएर भए पनि परमेश्वरको निम्ति ज्यान छोड्थे प्रियजनहरू। त्यस्तो व्यक्तिहरू आज हामी पनि हुन सकौँ। खालि खाने खाने सुत्ने सुत्ने मात्रै होइन, परमेश्वरको निम्ति पनि हाम्रो ज्यान लगाउँ। आमेन।
त्यस कुरामा परमेश्वर प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। परमेश्वरलाई कसले खुसी पार्न सक्छ? वान सेकेन्ड, फेरि पनि भन्दैछु तपाईँलाई, प्रश्नको एन्सर आउँदै पनि छ तपाईँलाई। ओके, अर्को कुरो मैले पढ्दै जाँदाखेरि के पाएँ भन्दाखेरि, तिनीहरूले मोसालाई भने, परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति चाहिएको भन्दा पनि औधी ज्यादा सामानहरू मानिसहरूले ल्याउँदैछन्। तब मोसाले आज्ञा गरे र तिनीहरूले छाउनीभरि यो घोषणा गर्न लागे, पवित्र स्थानको भेटीको निम्ति अब कुनै पुरुष वा स्त्रीले अरू केही थोक नबनाओस्। यसैले मानिसहरूलाई अझै सामान ल्याउन भनी मनाइ गरियो, किनकि निर्माण कार्यको निम्ति तिनीहरू कहाँ सामान प्रशस्त थिए, औधी ज्यादा पनि भए। हेर्नुहोस् त, यहाँनिर सामान त्यति बेला समयमा मण्डली निर्माण गर्नको लागि, मण्डली सरसामान किन्नको लागि, क्युब बाजा गाजा यस्तो किन्नको लागि त्यति बेलाको विश्वासीहरूलाई, प्रियजनहरू, त्यति बेला मोसा, त्यति बेला अगमवक्ता मोसा, इजरायलीको अगुवा रोक्न बाध्य भए, किनभने भवन पवित्र स्थान बनाउनु भन्दा बेसी सामानहरू आए। अब इजरायली हाम्रा विश्वासीहरूलाई रोक भन, अब हामीलाई सामान चाहिएन, किनभने चाहिएको भन्दा ज्यादा सामान आइसक्यो, प्रियजनहरू रोक्न लगाओ। तर अहिलेको विश्वासीलाई सामान ल्याउन भन्दाखेरि बरु यो टेबल त मेरो घरमा लान पाए हुन्थ्यो भनेर अझै मन पनि गर्न बेला लाउँदैनौँ होला सायद प्रियजनहरू। कि बाइबलको भनेछ कि लिनुमा भन्दा दिनु अझै असल छ, लिनुमा भन्दा अझै दिनु असल छ। पावलले भनेका छन् लिनुमा भन्दा अझै दिनुमा असल छ। हामी गीत पनि गाउँछौँ, तर हामी लिन भनेपछि हात छिटो थाप्छौँ, तर दिन भनेपछि हाम्रो हात छिटो लुक्छ, छिटो काम छ, छिटो भित्र लुक्छ। तर त्यति बेलाको इजरायली विश्वासीलाई हेर्नुहोस् प्रियजनहरू, मोसाको पालामा, मोसा अगमवक्ताको पालाको विश्वासीहरू त्यति बेला हेर्नुहोस् प्रियजनहरू, उनीहरूले आफ्नो सारा काम छोडेर, आफ्नो सारा दिन समयहरू बर्बाद गरेर मोसा कहाँ आए, आफ्नो सारा लगानी, आफ्नो सारा सम्पत्ति रित्याएर परमेश्वरलाई दिए। हेर्नुहोस् प्रियजनहरू, त्यसकारण भनेको जस्तै भवन, भनेको जस्तै महल बन्थे परमेश्वरको लागि। त्यसकारण त्यति बेलाको विश्वासीसँग परमेश्वर अति प्रसन्न हुनुहुन्थ्यो। जति गल्ती गर्दा पनि परमेश्वरले उनीहरूलाई माफी गर्थे, उनीहरूले असल काम गरेको कारणले चाहिँ परमेश्वरले माफी दिन्थे। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ नि? परमेश्वरलाई कसले खुसी पार्न सक्छ? आजको वचनको टपिक फेरि पनि तपाईँहरूको बिचमा म लाँदैछु। ओके, अब रह्यो हागै 1 अध्यायको 8 पद। हागै 1 अध्यायको 8 पदमा म बाइबल नखोलिकन भनिदिन्छु, त्यो चाहिँ मलाई कण्ठै भएको छ, वचन मेरो मुखमै छ। त्यो चाहिँ मैले धेरै वर्ष अगाडि मिलेको वचन हो। अब म मुखैबाट भन्छु, म बाइबल पढाउँदिनँ। हागैको 1 अध्यायको 8मा के भनेको छ? डाँडा डाँडा हुँदो उक्लेर काठपात ल्याऊ। के हो रे? डाँडा डाँडा हुँदो उक्लेर काठपात ल्याऊ र मेरो भवन बनाऊ, त म त्यसमा खुसी हुनेछु र मेरो महिमा हुनेछ भनिकन परमप्रभु भन्नुहुन्छ। ताली लगाइदिनुहोस्। हालेलुया। मैले तपाईँलाई भन्दैछु नि, परमेश्वरलाई कसले खुसी पार्न सक्छ? आजको वचनको टपिक, परमेश्वरलाई कसले खुसी पार्न सक्छ? किनभने यहाँनिर हागैको 1 अध्यायको 8ले एकुरेट भनेको छ। त्यसको जवाब डाँडा डाँडा हुँदो उक्लेर काठपात ल्याऊ। सबैजनाले मेरो पछि पछि भन्नुहोस्, डाँडा डाँडा हुँदो उक्लेर काठपात ल्याऊ र मेरो भवन बनाऊ। गाभ्रे सुब्बाको मेरो भवन भने कसको? परमेश्वरको भवन बनाऊ। त म त्यसमा खुसी हुनेछु र मेरो महिमा हुनेछ भनी परमप्रभु भन्नुहुन्छ। आमेन। ताली लगाइदिनुहोस्। हालेलुया। मैले भनेको हुँ, परमेश्वरको भवन बनाउँदाखेरि परमेश्वर खुसी हुनुहुन्छ, खुसी हुन्छु भनेर मैले भनेको हुँ। कसले भनेको रहेछ? हागै 1 अध्यायको 8ले भनेको रहेछ। हागैको पुस्तक 1 अध्यायको 8मा डाँडा डाँडा हुँदो उक्लेर काठपात ल्याऊ र मेरो भवन बनाऊ, त म त्यसमा खुसी हुनेछु र मेरो महिमा हुनेछ भनिकन परमप्रभु भन्नुहुन्छ। तपाईँले यदि हाँकेर कुद्नु खोज्दै हुनुहुन्छ, उहाँ कहाँ कहाँ जानु हन्ड्रेडमा हेर्से हेर्से अनको भने जस्तो कुद्नु न तपाईँ के यो चाहिँ हन्ड्रेडमा हेर्से अनको भनेर कुद्नु भएको जस्तो तपाईँ फेरि बुसुको लड्नु भएर मात्रै नभए तर कुदिसक्नु भयो त तपाईँ। हालेलुया। उहाँ चाहिँ आधा बिचमै जानुहुन्छ जहिले पनि, हन्ड्रेडमा हेर्से हेर्से भनेर वचन सकेर मात्रै जानुहुन्छ भने। हालेलुया। परमेश्वरको वचन चाहिँ सुन्नुपर्छ। आमेन। अनि म प्रभुलाई धन्यवाद छ। म अब धेरै लम्ब्याउन चाहन्न, मसँग समय थोरै थोरै छ, सकिन आँटेको छ। हालेलुया। तपाईँलाई अब अझै मिठासको कुरा म भन्दैछु तपाईँहरूलाई, अब सक्नु आँटेको छ वचन है त। ए ल हुन्छ, नसक्नेलाई चाहिँ छोडिदिनुपर्छ। हालेलुया। कुरा सुन्दै हुनुहुन्छ नि? हेलो एभ्रिबडी, एभ्रिबडी, परमेश्वरलाई कसले खुसी पार्न सक्छ अरे? परमेश्वरलाई कसले खुसी पार्न सक्छ अरे? आजको टपिक परमेश्वरलाई कसले खुसी पार्न सक्छ? तपाईँलाई म भन्दैछु त्यत्रो खै कसले खुसी पार्न सक्छ, त्यत्रो वचनको अर्थ पनि भन्दै लानेछु। जसले परमेश्वरको भवन निर्माण गर्ने काममा लागि पर्छ, जसले परमेश्वरको काम गर्ने काममा हात हाल्छ, अघि बढ्छ, परमेश्वरको काममा साथ दिन्छ भने त्यस व्यक्तिसँग परमेश्वर खुसी हुनुहुन्छ। जस्तो योवास राजासँग परमेश्वर प्रसन्न हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो उसले, किनभने परमेश्वरको भवन बनाउने काममा अगाडि बढ्यो। मोसासँग परमेश्वर खुसी हुनुहुन्थ्यो, किनभने मोसाले पनि परमेश्वरको ठुलो ठुलो महल परमेश्वरको भवन बनाउनको लागि अगाडि अग्रसर थियो। उनका सारा मानिसलाई पनि, भिडहरूलाई पनि परमेश्वरको काम गर्नलाई नै अगाडि बढाए। त्यसकारण परमेश्वर सारा इजरायलीसँग खुसी हुनुहुन्थ्यो। आमेन। कसले खुसी पार्न सक्छ? जसले परमेश्वरको भवन, हागै 1 अध्यायको 8 भन्छ, जसले परमेश्वरको भवन काम बनाउने काममा हात बढाउँछ, अगाडि बढाउँछ, आफ्नो मुठी खोल्छ, डाँडा डाँडा उक्लेर काठपात लिएर परमेश्वरको भवन बनाउँछ, त्यस व्यक्तिसँग परमेश्वर खुसी हुनुहुन्छ। म खुसी छु भन्नुभएको छ र मेरो महिमा हुनेछ भने त्यहाँ चाहिँ त्यो ठाउँ महिमा भनेको चाहिँ त्यहाँ चाहिँ आएर रोगीले चङ्गाइ पाएर जान्छ, अन्धाले दृष्टि पाएर जान्छ, लङ्गडा हिँड्छ, बहिरोले सुन्छ, मरेका जाग्छ। महिमा भनेको त्यो परमेश्वरको महिमा चाहिँ त्यहाँ त्यसरी हुन थाल्छ। अब परमेश्वरको भवन त्यसरी बनाएको छ, त्यसरी बनाउनु पऱ्यो हामीले परमेश्वरको भवन। आमेन। ओके, नम्बर 2 मा अब चाहिँ छोटो छोटो म लिएर आउँदैछु तपाईँको बिचमा। 2 नम्बरमा, जसले आफ्नो धन सम्पत्तिले परमेश्वरलाई आदर गर्छ। हितोपदेश 3 अध्यायको 9 र 10। जसले आफ्नो धन सम्पत्तिले पनि परमेश्वरलाई आदर गर्छ। यदि परमेश्वरलाई आफ्नो धन सम्पत्ति परमेश्वरलाई दिन्छ भने त्यसले चाहिँ परमेश्वरलाई आदर गरेको हो। अनि त्यो आदर गर्ने व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ? परमेश्वर चाहिँ खुसी हुनुहुन्छ त्यो व्यक्तिसँग चाहिँ। आमेन। कुरा बुझ्नुभयो नि? अनि यहाँनिर तपाईँको बिचमा हितोपदेश 9 अध्यायको 10मा, 3 अध्यायको 9 र 10मा तपाईँले बाइबल छ भने पढ्नुहोस्। कसैले पनि आज पल्टाउनु भएको छैन, ठिकै छ, म आफै पढ्छु। आज आफ्नो धन सम्पत्तिले परमप्रभुको आदर गर र तेरा सबै आम्दानीको सबैभन्दा पहिलो अंशले परमप्रभुको इज्जत गर। हालेलुया। आन्टी नसुत्नुहोस् है, नसुत्नुहोस्, परमेश्वरको वचन खोसेर लान्छ शैतानले फेरि। अनि यहाँ चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि आफ्नो धन सम्पत्तिले चाहिँ परमेश्वरलाई के गर्नु पर्यो? आदर गर्नु पर्यो। ओके, 3 नम्बरमा, जसले परमेश्वरको भवनमा दशंश र भेटी, मुठीदान, अगौटे फलहरू लिएर आउँछ, त्यस व्यक्तिसँग परमेश्वर खुसी हुनुहुन्छ। परमेश्वरलाई कसले खुसी पार्न सक्छ भन्दाखेरि त्यो व्यक्तिले परमेश्वरलाई खुसी राख्न सक्छ। जब परमेश्वरले दशंश जम्मै, मलाकी 3:10 म पढेर सुनाउँदैछु, मलाकी 3:10 जम्मै दशंश भण्डारमा ल्याऊ र मेरो घरमा भोजन रहोस्, यसरी मलाई जाँचेर हेर कि म स्वर्गको झ्यालहरू उघारेर अटाउने ठाउँ पनि नहुनेसम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु भन्नुभएको छ उहाँले। आमेन। त्यस कारणले तपाईँले जम्मै दशंश भण्डारमा ल्याउनु पर्यो। जम्मै दशंश, भेटीहरू, मुष्टी चामल भनेको मुष्टी चामलमा चाहिँ तपाईँले खाने हरेक खानुहुन्छ नि, खाना खाने बित्तिकै तपाईँले एक मुठी छुट्याउनु पर्यो अनि टोकरीमा हालिराख्ने। बिहान खायो एक मुठी, बेलुका खायो भने एक मुठी, अनि एक हप्तामा यति यति त हुन्छ होला नि तपाईँले मुष्टी चामल छुट्याउँदा छुट्याउँदा। हो, त्यो मुठी चामल लिएर आउनु पर्यो मण्डलीमा। खै ल्याउनु भएको तपाईँले मुठी चामल? कसैले ल्याउँदैन यहाँ। मुठी चामल ल्याउनु पर्छ, मुठी दान भन्छ त्यसलाई, मुठी दान।
हामीले खाएको मुठी दान तपाईँले एक एक मुठी छुट्याउनु पर्यो। हरेक छाकमा एक मुठी, 5जनाले पकाउँदा नि एकै मुठी, 2जनाले पकाउँदा नि एकै मुठी, एकजनाले पकाउँदा नि एकै मुठी। त्यो टोकरीमा हरेक छाकमा तपाईँले त्यो छाकमा कति लाउनुहुन्छ, एक माना दुई माना, अनि त्यो एक छाकबाट तपाईँले एक मुठी निकालेर टोकरीमा हालिराख्नुहोस्। अनि हरेक हप्ता यहाँ आउँदाखेरि ल्याउनुहोस्। त्यो चाहिँ परमेश्वरलाई मनपर्ने काम हो। यो मैले सिकाएको होइन हजुरहरू, परमेश्वरले सिकाएको वचन हो यो। तपाईँलाई कहाँ छ भन्ने पनि म देखाइदिन सक्छु यो मुठी दानको बारेमा, अगौटे फलको विषयमा। अगौटे फल, पहिलौटे फल भनेको तपाईँले साग सब्जी रोप्नु भएको छ आन्टीले, कुनै दिन परमेश्वरले ल्याएर यहाँ राख्नु भएको छ, नरिसाउनुहोस्। आन्टीले पनि अस्ति खाइहाल्नुभयो, सिमल तरुन गप्ल्याङ गप्ल्याङ खाइहाल्नुभयो, ल्याउनु भएन। यत्रो यत्रो माथि लामो लामो आकाश छुने फलाउनु भएको छ, उमार्नु, तर यहाँ ल्याउनु भएन। पहिलोटै फल भनेको चाहिँ पहिले तपाईँले खानुभन्दा अगाडि यहाँ ल्याउनु पर्थ्यो, अनि खाँदा चाहिँ हुन्थ्यो, अनि परमेश्वरले आशिष दिनुहुन्थ्यो। आज पनि दिनु त हुन्छ, तर तपाईँलाई एकचोटि दया गर्नुभएको छ, परमेश्वरले दया गर्नुभएको छ तपाईँहरूलाई।
ल्याउनु भयो नि।
अनि के यस्तो किरा लाग्छ, खिया लाग्छ, ढुँडी पर्छ, स्याउ स्याउ किरा पर्छ परमेश्वरलाई चढाउने। पहिला हामी संसारमा हुँदाखेरि त है, पहिला मन्साउनु भन्छौँ नि, ए त्यो चामलहरू धानहरू खानुभन्दा अगाडि पहिला यस्तो पुतली जस्तो बनाएर तुन्द्रुङ तुन्द्रुङ देउतालाई झुन्ड्याउँथ्यौँ। त्यो के गरेको अरे भन्दाखेरि चाहिँ अगौटे फल भगवान्लाई दिएको, ईश्वरलाई दिएको। अनि घोगाहरू झुन्ड्याउँथ्यौँ होइन, अनि मात्रै नभए त त्यो नचढे देउतालाई नचढाइकन खायो भने त यत्रो गाँड पलाउँछ अरे भनेर डरले भए पनि चढाइहाल्थ्यौँ छिटो छिटो होइन। तर आज परमेश्वरमा आएर चाहिँ हामी त्यस्तो काम नगर्नु, के हामी कति शर्मिन्दाको मान्छे हो होइन। परमेश्वरमा त झन् गर्नुपर्ने, आज्ञाकारी गर्नुपर्ने हो होइन। परमेश्वरले त त्यस्तो चढाएको चाहनु नि, तर पहिलोटे आदरले, अगौटे फलले परमेश्वरलाई आदर गर भनेको सुन्नुभयो नि अघि। तिमीहरूको धन सम्पत्तिले पहिले अंशले, तिमीहरूको आम्दानी अंशले चाहिँ के गर, परमेश्वरलाई इज्जत गर, आदर गर। यहाँ ल्याएर अनि अगुवाले प्रार्थना गरिदिन्छ, अनि अगुवाले खान्छ त्यो, अनि घरमा गएको खानुहोस्। परमेश्वरले फेरि अर्को हप्ता अर्को वर्षमा कति धेरै अन्न पानी दिनुहुन्छ। आमेन। विचार गर्नुहोस्। ओके। अनि जस्तो चल्लाहरू अन्डाहरू पार्दा बाख्राको पहिलो बेते बाख्रा बोका त्यो पहिलो चाहिँ चर्चमा ल्याउनु पर्छ। के को लाने मण्डलीमा भनेर यता बाँधिराख्नु भयो भने भोलि त्यसको किरा पर्न थाल्छ, त्यहाँ दुलो पर्न थाल्छ होइन। अनि त्यहाँदेखि मर्छ गाई बस्तु कुखुराहरू बड्कोले लागेर मर्छ, फटाक फटाक फुतुक फुतुक मर्छ। पास्टर आएर प्रार्थना गरिदिनुहोस् त भन्छ, अनि के प्रार्थना लाग्दैन, किनभने आज्ञा पालन गरेको छैन विश्वासीले, परमेश्वरले खुसी पार्ने काम गरिएको छैन। अनि फुतुक फुतुक मर्छ, अनि भरे पास्टरले गुहार माग्दा त्यो बाँच्दै बाँच्दैन। किन? आज्ञा पालनले मात्रै हाम्रो सबै कुरा वृद्धि भएर जान्छ। आमेन। आज्ञा पालन बिना हाम्रो वृद्धि हुँदैन, समृद्धि हाम्रो वृद्धि हुँदैन, उन्नति प्रगति हुँदैन। ओके, परमेश्वरलाई खुसी पार्ने काम। अनि अब धेरै त्यो भन्नुपर्ने, म अब गन्ती 18 अध्यायको 8 देखि 13 सम्म पाउनुहुन्छ। अगौटे फल, मुष्टी चामल, तेल, अगौटे फल, पहिलोटे फल, भेडा, पशुको पहिलो बाछा होस्, बाछी होस् या बाख्रा बाख्री जो होस्, परमेश्वरलाई चढाउनु भने चाहिँ गन्तीको पुस्तक 18 पाउँछ, तपाईँले घरमा लगेर पढ्नुहोस्। म अब बोलिनँ किनभने लामो समय धेरै गयो, म अब सर्ट गर्दैछु। अब 3 नम्बरमा जान्छौँ। जसले दशांश र भेटी ल्याउँछ सक्यो। अब 4 नम्बरमा जसले परमेश्वरको दासहरूलाई सहयोग दिन जान्दछ। नम्बर 4 चाहिँ जसले परमेश्वरको दास भनेको चाहिँ यानि कि परमेश्वरको सेवा गर्ने दासहरूलाई, जसले जसको कोही छैन, जग्गा जमिन सारा कुरो छोडेर प्रभुकै सेवाको लागि लागि परेको छ, आफ्नो जीवन अर्पित गरेका छन्, त्यस्तो व्यक्तिलाई हेर्ने मान्छेले परमेश्वरले पनि त्यो व्यक्तिलाई हेर्नुहुन्छ। आज हामी हेर्नुहोस् त, तपाईँलाई माग्नु सक्दैनौँ हामी। विदेशबाट त भन्दैछ एउटा दाजुले, मण्डलीलाई माग्नु नि हौ चामलहरू भने कसरी माग्नु एउटा पास्टर भएर, शरमको कुरो। मण्डली आफैले जानेर दिनुपर्ने हो, हामीले माग्नु शरमको कुरो। विश्वासीहरू भोकै मर्यौँ भनेर हात थाप्नु शरमको कुरो। आफैले जानेर दिनुपर्ने कुरा चाहिँ राम्रो हो, तर हामी भोकै मर्यौँ, नाङ्गै भयौँ, मेरो परिवारको लागि केही छैन भनेर माग्नु नो, त्यस्तोबाट हुँदैन। मेरोबाट कहिले पनि काम त्यस्तो हुँदैन। बरु भिख मागेर खानु पनि खान्न, खान्छु भन्दा बरु म माटो मुनि जान्छु, बरु मागेर भिख मागेर खानुपर्छ भन्दा बरु माटो मुनि पछि जानु परोस्, खाँदिनँ म हात पसारेर। मेरो परमेश्वर भिखारी हुनुहुन्न। हालेलुया। परमेश्वर भिखारी हुनुहुन्न, म भिखारीको सन्तान होइन। म खान्न मागेर दे परमेश्वरले दे, धन्यवाद, thank you Jesus भनेर खान्छु, नदे रुँदै पनि हिँड्दिनँ म, खुसीले म परमेश्वर सेवा गर्दै हुन्छु। आमेन। यो हो परमेश्वरको सेवा, यसलाई भन्छ परमेश्वरको सेवा। खान पाउँदा मात्रै बुरुक बुरुक पनि। अनि पास्टरहरू चाहिँ कस्तो हुन्छ भने एउटा भेना जान्थ्यो, तिमीहरू मलाई पास्टर कति बेला हरियो खर्कमा गीत गाउँछ थाहा छ? पैसा गोजी भयो नि टन्न कसैले पैसा दियो भने हरियो खर्कमा गीत गाउँछ। हरियो खर्कमा मलाई चराउनु भयो, मेरो खल्तीलाई भरिदिनु भयो, ए यसो भने त्यति बेला त गाउँछु भने कि पास्टरहरूलाई त त्यस्तो मात्रै गाउँछ। मेरा बाला झटल रिस उठ्यो कि मेरो भेना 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 पर्थ्यो है मेरा बाला। भेना त्यसो नभन्नुहोस् ल, म चाहिँ त्यस्तो खालको मान्छे परिनँ ल, अरूको जस्तो चाहिँ होइन नि म, फेरि थाहा छ म एक सुको नहुँदा म परमेश्वरको सेवा गर्छु। मेरो सारा घरबाट त्यागेर आएको मान्छे थाहा छ, मलाई एक रुपियाँ पैसा नदिए पनि म प्रभुको सेवा गर्छु भनेको त ठिक छ नि, तिमी त त्यसो गर्दैनौ, तर अरूहरूले गरेको देखेको छु नि त, घर बनाएको देखेको छु, अरूले कार किनेको देखेको छु, चर्च बनाउने पैसाले कार किनेको घर बनाएको देखेको छु, त त त्यस्तो छैनस् नि भनेर भन्नुभयो। हालेलुया। काठमाडौँमा त्यस्तै गरिरहेछन् धेरै मान्छेले, धेरै पास्टरहरूले। यही झापातिर पनि, यहाँ कता कता पनि धेरै मान्छेले परमेश्वरको भवन बनाउने काममा आफ्नो घर बनाइराखेको, आफ्नो गाडी किनिराखेको छन् यहाँ पनि, तर नदेखि नदेखि भित्रभित्र लुकी छोपीमा। तर हामी त्यस्तो गर्न आएन, पाइएन पनि गरिएन पनि। हालेलुया, हालेलुया। नपाइयोस् पनि, असत्यको धन नपाइयोस् पनि, असत्यको धन नपाइयोस् पनि र खराबको काम नपाइयोस् पनि। आमेन। त्यस्तो खराब दिन गर्ने दिन काम पनि कहिले पनि नआओस्। म अलिकति टेक लिन्छु, तपाईँले माफ गर्नु होला, अलिक समय लिन्छु, किनभने यो समय सक्नै नै पर्छ। मैले अब दुईवटा मात्रै बाँकी छ, म सक्छु। वचन त यति लामो थियो, तर मैले एक दुईवटा मात्रै भनेको छु तपाईँहरूलाई। म सरासरी जाँदैछु र तपाईँलाई मैले के भने भन्दाखेरि जसले परमेश्वरको दासलाई सहयोग दिन जान्दछ भनेको चाहिँ रोमीको 12 अध्यायको 13मा म पढेर सुनाउँदैछु। रोमी 12 अध्यायको 13मा के भनेको रहेछ त, हल्ला नगर्नुहोस् है त ल, म भनेर पढेर सुनाउँदैछु। रोमी 12 अध्यायको 13मा के भनेको रहेछ म सुनाउँदैछु है त। पवित्र जनहरूको अभावहरूमा सहायता देऊ, अतिथि सत्कार कायम राख। अतिथि सत्कार कायम राख्नु पर्यो भनेको मतलब चाहिँ परदेशीहरू, पाहुनाहरू, टाढा टाढाको मान्छेहरू, अपरिचित व्यक्तिहरू आयो भने घरमा ल्याएर मेजबान खुवाऊ। आफूले पालिराखेको कुखुरा मारेर राम्रो राम्रो चिज दिएर खुवाउनु। अस्ति जो हाम्रो बहिनीले उहाँ चाहिँ धेरै मेजबान खुवाउनु हुँदो रहेछ पाहुनाहरूलाई, उहाँमा त्यो वरदान छ। हाम्रो यहाँ कुमारी बहिनीको सबैले त्यस्तो वरदान हुँदैन, उहाँलाई त्यो वरदान छ। हो, त्यस्तो सबैले गर्नुपर्छ। आमेन। अस्ति हेर्नुहोस् त, हाम्रो डिकन बाबुले त्यो छोरा मान्छे भए पनि छोरीले गर्नुपर्ने काम हेर्नु त, कति राम्रो, कति महँगो चामलको भात खुवाएर चाहिँ आमा सकि नसकी कति, त्यो पनि एउटा वरदान हो। मलाई त्यो वरदान छैन फेरि, हेर्नुहोस् मलाई त्यस्तो वरदान छैन, मलाई चाहिँ प्रचार गर्ने वरदान मात्रै छ, त्यस्तो खालको खुवाउने वरदान छैन पनि खल्तीमा। उहाँलाई चाहिँ रहेछ, जे होस् नभए पनि खल्तीमा नभए पनि उहाँले चाहिँ एकदमै इज्जत गर्नु जान्नु भएको रहेछ। मैले उहाँमा पनि देखेँ एउटा गुण, मान्छे सबैमा त्यो गुण हुँदैन। यहाँ बहिनीले खुवाएको मलाई अहिलेसम्म मुखमा मिठास आइरहेछ है, खाएको त के कुरा गर्नु भनेको जस्तै, तर पनि प्रशंसा त गर्नुपर्ने, असल कुराको त प्रशंसा गर्नै पर्छ। आमेन। ताकि यो प्रशंसाले फेरि पनि त्यस्तो काम गर्दै जाउन्, प्रगति गर्दै जाउन्। आमेन। खुवाउनु नछोड्नु। हालेलुया, हालेलुया। फेरि निराश बनायो भने त हो, फेरि बोलाउँदैन नि त होइन, त्यस कारणले होइन। ओके, त्यसै गरी हिब्रू 13:16 म मुखस्थ भन्छु, सुन्नुहोस् है ध्यान दिएर। हिब्रू 13:16 के लेखेको छ? भलाइ गर्न र सहयोगी हुन नबिर्स। भलाइ गर्न र सहयोगी हुन कहिले पनि नबिर्स, किनकि यस्तै बलिदानहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ भनेको मतलब खुसी हुनुहुन्छ। आजको वचनको टपिक परमेश्वरलाई कसले खुसी पार्न सक्छ? तपाईँले यदि परमेश्वरको दासहरूलाई हेल्प गर्दै हुनुहुन्छ भने, परमेश्वरको जग्गा जमिन नभएको दासहरूलाई, प्रभुको जसले आफ्नो जीवन सारा कुरा परिवार, सारा परिवार नै प्रभुको निम्ति अर्पण गरेको छन्, त्यस्तो व्यक्तिलाई तपाईँले हेल्प गर्न चाहनुहुन्छ, पैसा रुपियाँ पैसा, ल म यो पालि म एक बोरा चामल किनिदिन्छु, ल म तपाईँको परिवारको लागि म के किनिदिउँ, के गरिदिउँ भनेर जसले फिक्री गर्छ, त्यस्तो व्यक्तिसँग परमेश्वर प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। प्रियजनहरू, यो चाहिँ मैले भनेको होइन, बाइबलले भनेको। गर्नुहोस् नगर्नुहोस् मलाई सरोकार भएन, तर बाइबलले चाहिँ त्यो भन्छ। बाइबलले चाहिँ त्यो भन्दो रहेछ। गाब्रे सुब्बाले के भन्छ मलाई त्यो सरोकार रहेन, तपाईँहरूलाई सरोकार छैन, तर बाइबलले चाहिँ त्यो भन्दो रहेछ। आमेन। गर्नुभयो भने तपाईँको ठाउँको कुरो, गर्नुहुन्न भने तपाईँकै ठाउँको कुरो। कसैले खोज्न सक्दैन तपाईँको इच्छालाई, चाहनालाई कसैले रोक्न सक्दैन। दिनुहुन्छ भने रोक्न सक्दैन, दिनुहुन्न भने तपाईँलाई कसैले खोज्न सक्दैन। आमेन। ओके, दोस्रो कोरिन्थी 9 अध्यायको 7 मा Each man should give what he has decided in his heart to give, not reluctantly or under compulsion, for God loves a cheerful giver. बाइबलमा भनेको छ हरेक मानिसले आफ्नो मनमा अड्कले बमोजिम गरोस्, न त चित्त दुखाएर, न जरुरत भएकोले। जरुरत भनेको मतलब तपाईँलाई खाँचो छ भरे त्यो पैसाले मासु खानुपर्नेछ या रिचार्ज किन्नुपर्नेछ। म यो रिचार्ज किन्दिनँ, म यो भरे मासु खान्न, बरु म यो प्रभुको दासलाई दिन्छु भन्नुहुन्छ भने त्यो खाँचोमा भएर पनि दिन जान्नु पर्यो। खाँचोमा भएर, किनभने खुसी साथ दिनलाई परमेश्वरले के गर्नुहुन्छ अरे? प्रेम गर्नुहुन्छ। आमेन। आजको टपिक परमेश्वरलाई कसले खुसी पार्न सक्छ भन्ने विषय यही छ। ओके, नम्बर 5 मा जसले परमेश्वरको विश्राम दिनलाई पालन गर्छ। उत्पत्ति 2 अध्यायको 2 र 3 मा जब परमेश्वरले पनि छैटौँ दिनसम्म काम गर्नुभयो, सारा सृष्टि ब्रह्माण्ड बनाउनु भयो, अनि तपाईँ हामीलाई बनाउनु भयो, अनि सातौँ दिन चाहिँ उहाँले आफूले पनि विश्राम लिनुभयो, अनि त्यस दिनलाई चाहिँ पवित्र पार्नुभयो, अनि त्यस दिनलाई चाहिँ विश्रामको दिन भन्दो रहेछ प्रियजनहरू। जो आज आइतबारको दिन चाहिँ विश्रामको दिन हो। यो दिन चाहिँ कसैले पनि काम नगरियोस्। नोकरहरू, कमारा कमारी, गधा, गाई गोरुले पनि, पशुहरूले पनि कुनै खन्जोत काम नगरोस्। तपाईँको कमारा कमारी छ भने त्यो दिन काम नगर्नु भनेर बाइबलले आज्ञा गरेको छ, आदेश दिएको छ। यो सबै भन्न मैले यहाँ चाहिनँ, तर म तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि लेवीको 19:30 पद म एउटै मात्रै विश्रामको बारेमा पढ्न चाहन्छु। लेवीको 19:2-3 पद, तिमीहरू हरेकले आफ्ना बाबुआमाको आदर मान्नु र मेरो विश्राम दिन पालन गर्नु र म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। हालेलुया। अनि 30 पदमा तिमीहरूले मेरो विश्राम दिन पालन गर्नु र मेरो पवित्र स्थानको आदर गर्नु, म परमप्रभु हुँ। आमेन। विश्रामको दिन, आजको जुन आइतबारको दिन चाहिँ तपाईँले सकेसम्म काम नगर्नुहोस् भन्ने कुरो परमेश्वरले यहाँ आज्ञा दिनुभएको छ। तपाईँ एक दिन काम नगर्दा तपाईँ भोकै बस्नुहुन्न। तपाईँले एक दिन कमाएकोले तपाईँलाई 1000 दिन पुग्दैन मेरो प्रियजनहरू। तपाईँले एक दिन कमाउनुहुन्छ, हद्दै कमाएर पनि तपाईँलाई वर्ष दिन पुग्दैन। तर एक दिन नकमाउँदाखेरि तपाईँ भोकै मर्नुहुन्न। यदि लेखेर दिन्छु ग्यारेन्टीको साथ, 100% ग्यारेन्टी। आमेन। एक दिन कमाउँदा नकमाउँदा तपाईँ मर्नुहुन्न। एक छाक भात नखाँदा तपाईँ मर्नुहुन्न। तपाईँले एक दिन नकमाउँदाखेरि तपाईँले त्यो पैसा कमाउने ब्यान्ड गर्नु भने तपाईँ भोकै हुनुहुन्न, परमेश्वरले जुटाउनुहुन्छ। आमेन। तपाईँको एक दिनको कमाइले तपाईँलाई 1000 वर्ष पुग्दैन प्रियजनहरू। आमेन। त्यसकारण सन्तुष्टि हुनुहोस्, विश्राम दिनलाई आज्ञा पालन गर्नुहोस्, परमेश्वरको आदेशलाई मान्नुहोस्। विश्राम दिन हो भन्ने जानेको र जब आइतबार भने अघि एल्डरले भन्दै हुनुहुन्थ्यो, जब आइतबारको दिन हो भनेपछि तपाईँ झोला टिप्नुहोस्, बाइबल टिप्नुहोस्, ठिक टाइममा आउनुहोस्। 10 बजे, 10 बजेदेखि 12 बजीसम्म टाइम हो भनेर चाहिँ तपाईँले त्यो ध्यान दिनु होला आउने दिनदेखि। ओके, त्यसपछि अब नम्बर 6 मा अन्तिम मेरो वचन छ, परमेश्वरको वचन, जसले परमेश्वरको सबै आज्ञाहरू पालन गर्छ। प्रस्थानको 15:26 म पढेर सुनाउँदैछु। प्रस्थानको 15 अध्यायको 26 पदमा उहाँले भन्नुभयो, उहाँ भनेको परमप्रभुले भन्नुभयो, तिमीहरूले मेरो कुरा ध्यानसित सुन्यौ र मेरो दृष्टिमा जे ठिक छ सो गर्यौ र मेरो आज्ञाहरूमा ध्यान लगायौ र मेरो सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीलाई निको पार्ने म परमप्रभु हुँ। ताली लगाइदिनुहोस्। हालेलुया। सबै विधि विधान त हामीले पालन गर्नुपर्छ। यहाँ म तपाईँलाई फेरि सरसर भन्न चाहन्छु, परमेश्वरलाई कसले खुसी पार्न सक्छ? नम्बर 1 मा परमेश्वरलाई त्यस व्यक्तिले खुसी पार्न सक्छ जसले परमेश्वरको मण्डली निर्माण गर्ने काममा ध्यान दिन्छ, नम्बर 1 मा। नम्बर 2 मा परमेश्वरलाई कसले खुसी पार्न सक्छ? नम्बर 2 मा जसले आफ्नो धन सम्पत्तिले परमेश्वरलाई आदर गर्छ। नम्बर 3 मा जसले परमेश्वरको भवनमा दशंश र भेटी, मुठी दान, अगौटे फलहरू लिएर आउँछ, त्यस व्यक्तिलाई परमेश्वरले खुसी पार्न सक्नुहुन्छ। र नम्बर 4मा चाहिँ जसले परमेश्वरको दासहरूलाई सहयोग दिन जान्दछ। नम्बर 5मा चाहिँ जसले परमेश्वरको विश्राम दिनलाई पालन गर्छ। नम्बर छैटौँमा चाहिँ जसले परमेश्वरको सबै आज्ञाहरू पालन गर्छ, परमेश्वरलाई त्यही व्यक्तिले खुसी पार्न सक्दछ। परमेश्वरलाई कसले खुसी पार्न सक्छ भन्दा यही व्यक्तिले परमेश्वरलाई खुसी पार्न सक्छ। यो छवटा बुँदाबाट मैले बोलेको थिएँ। आउनुहोस्, बुझ्नको लागि परमेश्वरले समझ शक्ति दिउन्, विवेक दिउन्। प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीका परमप्रभु, आकाशलाई फैलाउने परमप्रभु, जगलाई बसाल्ने परमप्रभु, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। आजको घडीमा हामीलाई मिठो वचन, स्वादिष्ट वचन दिनुभएकोमा धन्यवाद छ। सुन्ने सुने सबै सुनाउनेको सबैको साथमा तपाईँ रहनुभएकोमा धन्यवाद छ। बाँकी हामीलाई यो वचन सुनेर मात्रै काफी छैन, यो वचन बुझ्नको लागि पनि ज्ञान, समझ शक्ति दिनुभएको होस्। र प्रभु, आजको वचनमा हामीसँग तपाईँले आशिष दिएर महिमित बनाउनु भयो, त्यसको लागि धन्यवाद। येशू प्रभुको नाममा आमेन। प्रभुले आशिष दिनुभएको होस्।